जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज अप्रिल 25, तदनुसार वैशाख 12 गते शुक्रबार र आजको वचनको मुख्य खण्ड रहेको छ पहिलो तिमोथी 1:13, 14 र 16 पद। अगाडि मैले निन्दा गरे, खेदो गरे र उहाँको अपमान गरे, तर मैले यी अजान र अविश्वासमा गरेको हुनाले मैले कृपा पाएँ। येशू ख्रीष्टमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रा प्रभुको अनुग्रह प्रशस्त मात्रामा उर्लिआयो। तर यसकारण मैले कृपा पाएँ कि पापीहरूमा सबैभन्दा मुख्य भएर पनि मद्वारा येशू ख्रीष्टले आफ्नो असीम धैर्य प्रकट गर्न सकुन्, ताकि उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनेहरूका लागि म एउटा उदाहरण बन्न सकौँ। आजको शीर्षक रहेको छ पावलको मुक्ति तपाईंको लागि थियो। पावलको परिवर्तन तपाईंको खातिर थियो। के तपाईंले सुन्नुभयो? फेरि सुन्नुहोस्। यसकारण मैले कृपा पाएँ कि मद्वारा येशू ख्रीष्टले आफ्नो असीम धैर्य प्रकट गर्न सकुन्, ताकि उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनेहरूका लागि म एउटा उदाहरण बन्न सकौँ। त्यो हामी हौँ, तपाईँ र म। म आशा गर्दछु कि तपाईँले यसलाई एकदमै व्यक्तिगत रूपमा सुन्नुहुनेछ। जब परमेश्वरले पावललाई चुन्नुभयो र उहाँको सार्वभौमिक अनुग्रहद्वारा बचाउनुभयो, त्यसै बखत तपाईँ उहाँको दृष्टिमा हुनुहुन्थ्यो। यदि तपाईँ अनन्त जीवनको लागि येशूमा विश्वास गर्नुहुन्छ भने वा अनन्त जीवनको लागि उहाँमा विश्वास गर्न सक्नुहुन्छ भने पावलको परिवर्तन तपाईंको खातिर हो। जुन तरिकाले उनको परिवर्तन भयो, त्यसको अर्थ तपाईंको लागि ख्रीष्टको अद्भुत धैर्यलाई स्पष्ट पार्नु थियो। याद गर्नुहोस् कि पावलको परिवर्तन पूर्वको जीवन येशूको लागि धेरै लामो जाँच थियो। तिमी किन मलाई सताउँछौ? येशूले दमस्कसको बाटोमा सोध्नुभयो। तिम्रो अविश्वास र विद्रोहको जीवन मेरो लागि सतावट बनेको छ। तापनि गलाती 1:15 पदमा पावल हामीलाई भन्दछन् कि उनी जन्मनुभन्दा पहिलेदेखि नै परमेश्वरको प्रेरित हुनका लागि उहाँद्वारा अलग गरिएका थिए। त्यो कति अचम्म लाग्दछ। यसको अर्थ यही हो कि परिवर्तनको घडीसम्म उनको जीवन परमेश्वरको अपमान र येशूप्रति तिरस्कार र निन्दा गर्ने किसिमको अत्यन्तै लामो थियो। तिनले उनै येशूको निन्दा गरे जसले उनी जन्मनुभन्दा पहिले नै उहाँको प्रेरित हुनलाई चुन्नु भएको थियो। त्यसै कारणले पावल भन्छन्, उनको परिवर्तन येशूको धैर्यको एउटा तेजिलो प्रदर्शन थियो। अनि आज पावलले हामीलाई त्यसैको प्रस्ताव राख्दछन्। येशूले पावललाई जहिले र जसरी बचाउनुभयो त्यो हाम्रो खातिर थियो। त्यो हामीप्रति उहाँको सिद्ध धैर्यको प्रदर्शन गर्नलाई थियो। नत्र त हामीले हरेस खाने थियौँ। नत्र त हामीले विचार गर्ने थियौँ कि उहाँले साँच्चीकै बचाउन सक्नुहुन्न र उहाँ क्रोध गर्न उद्धत हुनुहुन्छ। हामी सोच्न पुग्थ्यौँ कि हामी बच्नै नसक्ने गरी धेरै टाढा गइसकेका छौँ। त्यसैले यसले यो सुनिश्चितता दिन्छ कि येशूको सार्वभौमिक भरिपूर्ण अनुग्रहले आकस्मिक र आशा नगरिएको अवस्थामा पनि हाम्रा प्रियहरू परिवर्तन हुन असम्भव छैन।